बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म। साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
The poet idol एक सपना थियो जसलाई तपाईहरूको अपार मायाले नै सफल बनायो। सिजन 1 को भव्य सफलतापछि हामी दोस्रो सिजनमा प्रवेश गर्दैछौं। हाम्रो आतिथ्यलाई स्वीकार्नुहोस्। हामी फेरि भेट्दैछौं।
आफ्नै शरीर कैदखाना बनाई मान्छे खोताल्छ, अर्को शरीरमा आजादी पछ्याउँछ मुक्तिको भ्रमित स्वाद, त्यो पहिलो अर्ग्याज्म जसलाई मान्छे प्रेम ठान्छ।
म दङ्ग परे, दङ्ग परे म।
नमस्कार, म डिजी शर्मा, नेपाली भाषा साहित्यको पहिलो अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे प्रसारण हुँदै आएको कार्यक्रमको आज पनि हामी 61औं श्रृङ्खलामा छौँ। 61औं श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र कार्यक्रमको आजको बसाइमा हामीसँग साहित्यकार मधुकृष्ण श्रेष्ठज्यू हुनुहुन्छ अमेरिकाबाट र कार्यक्रमको आजको बसाइमा हामी उहाँको लेखनसँग जोडिएका केही पाटासहित नेपालभन्दा बाहिरको नेपाली साहित्य र भाषासँग जोडिएका विविध पाटोलाई आज हामी केलाउने कोसिस गर्नेछौँ। जहाँ जहाँबाट हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रियमनहरूलाई कार्यक्रमको आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि यसलाई हामी यसैको युट्युब च्यानलमा अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ www.sahityapost.com। त्यसै गरी हामीसँग अङ्ग्रेजी संस्करण पनि रहेको छ, www.english.sahityapost.com गएर सामग्रीहरू हेर्न सक्नुहुनेछ। साथसाथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ भन्दै अब पनि म आजका पाहुना डाक्टर मधुकृष्ण श्रेष्ठज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। हाम्रो कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला। अहिले भने परिचय समेटिएको यो भिडियो सामग्री।
अमेरिकामा बसेर लामो समयदेखि नेपाली भाषा साहित्यको विकास र लेखनमा सक्रिय रहँदै आउनुभएका स्रष्टामध्ये एक हुनुहुन्छ डाक्टर मधुकृष्ण श्रेष्ठ। नेपाली साहित्य जगतमा उहाँ मधु माधुर्यका नामले परिचित हुनुहुन्छ। पछिल्लो झण्डै एक दशकदेखि अमेरिका बस्दै आउनुभएका साहित्यकार श्रेष्ठको मूल थलो भने दोलखा हो। माता चन्द्रदेवी श्रेष्ठ र पिता श्यामकृष्ण श्रेष्ठका जेठो सन्तानको रूपमा 2020 सालमा दोलखा स्थित अभयपुरमा उहाँको जन्म भएको थियो। 2033 साल अर्थात् 13 वर्षकै उमेरबाट साहित्य लेखनको प्रारम्भ गर्नुभएका साहित्यकार श्रेष्ठको 2037 सालमा पहिलो पटक रचना प्रकाशित भएको थियो। 2037 साल असोजमा दोलखा सन्देश विशेषाङ्कमा परिवेश शीर्षकको कविता उहाँको पहिलो प्रकाशित रचना बन्न पुग्यो। माध्यमिक तहसम्मको औपचारिक अध्ययन दोलखामै पूरा गर्नुभएका साहित्यकार श्रेष्ठले Moscow State Civil Engineering University रुसबाट सिभिल इन्जिनियरिङमा विद्यावारिधि गर्नुभएको छ। नेपाली साहित्यका कविता, कथा, गीत, मुक्तक, हाइकु, लेख र निबन्ध विधामा सशक्त रूपमा कलम चलाउँदै आउनुभएका साहित्यकार श्रेष्ठको हालसम्म मैले खोजेको आकाश धरती कविता संग्रह र माधुर्य गीति संग्रह गरेर दुई कृति प्रकाशित छन्। त्यसैगरी उहाँले नेपाल बाहिर नेपाली साहित्य र स्वतन्त्र नेपाल नामक दुई साहित्यिक कृतिको सम्पादन पनि गर्नुभएको छ। उहाँ पहिलो नेपाली अनलाइन साहित्यिक पत्रिका freenepal.com का सम्पादक समेत हुनुहुन्छ। त्यसैगरी उहाँको क्वान्टम काव्य मुर्दाको बस्तीमा मसानको यात्रा प्रकाशोन्मुख अवस्थामा रहेको छ। उहाँलाई नेपाली साहित्य जगतमा क्वान्टम साहित्य प्रवेश गराउने जन्मदाता एवं पहिलो प्रयोगकर्ता मानिन्छ। क्वान्टम साहित्यले लेखनमा समसामयिक वैज्ञानिक मान्यताहरूको प्रयोगलाई जोड दिने उहाँ बताउनुहुन्छ। उहाँ विश्व नेपाली साहित्य महासंघका सम्पादक अध्यक्ष तथा सल्लाहकार हुनुहुन्छ। त्यसैगरी उहाँले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय महासचिव तथा उपाध्यक्ष र गैर आवासीय नेपाली संघ रुस राष्ट्रिय समन्वय परिषदको अध्यक्ष भएर पनि काम गरिसक्नु भएको छ। त्यस्तै उहाँ सन् 2019 देखि नेपाल मुक्तक प्रतिष्ठान अमेरिका शाखाको सल्लाहकार समेत हुनुहुन्छ। लामो समयदेखि नेपाली भाषा साहित्यमा पुर्याएको योगदानको कदर स्वरूप उहाँलाई महेन्द्र विद्याभूषण क श्रेणी 2059, अस्वीकृत विचार साहित्य पुरस्कार 2066, परदेशी साहित्य सम्मान एवं पुरस्कार 2075, विनेसाम शिरशोभा सम्मान लगायत सम्मान तथा पुरस्कार प्रदान गरिएका छन्। हाल अमेरिकाको क्यारी नर्थ क्यारोलिनामा रहेर पेसाले सिभिल इन्जिनियरिङमा आबद्ध र 4 दशकभन्दा लामो समयदेखि साहित्य सिर्जनामा रमाउँदै आउनुभएका यिनै साहित्यकार मधुकृष्ण श्रेष्ठ माधुर्यज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको 61औं श्रृङ्खलाको आजको बसाइमा हामीसँग 1 घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी नेपाली साहित्यमा प्रयोगको रूपमा भित्रिएको क्वान्टम साहित्य सहित नेपाल बाहिरको नेपाली साहित्य र भाषासँग जोडिएका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा साहित्यकार श्रेष्ठज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना युएई तथा साहित्य पोस्ट काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज भने हामी 61औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि अमेरिकामा बसेर लामो समयदेखि नेपाली भाषा साहित्यमा सेवा पुर्याउँदै आउनुभएका सर्जक मधुकृष्ण श्रेष्ठज्यू माधुर्यज्यू हुनुहुन्छ। उहाँलाई म ढिलो नगरिकन स्क्रिनमा जोड्न चाहन्छु। सरलाई कार्यक्रममा स्वागत छ सर।
नमस्कार, हार्दिक अभिवादन।
आराम हुनुहुन्छ सर?
ठिक छ, सब ठिक छ।
आजबाट हामी लगातार यस कार्यक्रममा 6 श्रृङ्खलासम्म नेपालभन्दा बाहिर रहेर नेपाली भाषा साहित्यमा कलम चलाउनु हुने र सेवा पुर्याउनु हुने सर्जकहरूसँग जोड्नेछौँ र उहाँहरूसँग नेपालभन्दा बाहिरको नेपाली साहित्यका विविध पाटोमा हामी कुराकानी गर्ने हाम्रो योजना रहेको छ। र आजको पहिलो श्रृङ्खला भनौँ, तर कार्यक्रमको चाहिँ 61 श्रृङ्खला रहेको छ र नेपालभन्दा बाहिर रहनुभएका स्रष्टाहरूको चाहिँ पहिलो श्रृङ्खला रहेको छ। र यसमा हामी सर्जकको लेखनसँग जोडिएको केही विशेष पाटो छ भने हामी त्यो पनि केलाउने हाम्रो योजना रहेको छ। अब म नेपालभन्दा बाहिरको नेपाली साहित्यको अवस्था के छ कसो छ भन्ने विषयमा एकछिनमा आउँछु। अब मैले यहाँसँग जोडिएको एउटा मुख्य विषय के त भन्दाखेरि क्वान्टम कविता भनेर यहाँले नेपाली साहित्यबाट भित्राउनु भएको छ अभियानको रूपमा, त्यहाँबाट सुरु गर्नु सर, यो के हो सर?
ठिक छ। क्वान्टम कविता भनेको नव क्वान्टम दर्शनको एउटा विधा हो, जो बहुआयामिक दृष्टिकोणले यो जीवन र जगतलाई हेर्ने जुन प्रणाली छ त्यसमा केन्द्रित रहेर मानिसको सम्भावना, मानिसको चेतना, प्रकृति यावत कुराहरूलाई वैज्ञानिक दृष्टिकोणले व्याख्या गर्छ, स्थापित गर्छ र स्थिर पुरानो मान्यताहरूलाई नाघेर यस्तो किसिमको एउटा नौलो प्रयोग हो नेपाली साहित्यमा, विश्व साहित्यमा, नेपाली साहित्य मात्र होइन। र एउटा सृजनात्मक प्रस्तावना हो र स्वतन्त्रताको हिसाबले हेर्ने हो भने एउटा नेपाली साहित्यमा केही नयाँ प्रयोग गर्ने एउटा खुला राजमार्ग पनि हो। यस्तो किसिमको एउटा नयाँ किसिमको कविता हो।
सर, यो नेपाली साहित्यमा चाहिँ कसरी, कहाँबाट, कहिले, कसरी सुरु भयो त्यो पनि थोरै जोडाउन सर।
नेपाली साहित्यको प्रवेश म 6 कक्षामा हुँदाखेरि नै हो। म सानो हुँदा।
होइन, यो क्वान्टम साहित्यको कुरा गरेँ मैले, क्वान्टम साहित्य चाहिँ कहिलेबाट प्रवेश भयो?
क्वान्टम साहित्य चाहिँ लगभग 2012 सालतिर हुनुपर्छ। यसको गर्भाधान भएको दुबईमा हो। त्यहाँको सर्जकहरूसँग बस्दाखेरि साहित्यिक चिन्तन मनन र दार्शनिक यो तर्क वितर्क गर्दाखेरि आएको एउटा उपज हो।
हो।
र यो जन्मने ठाउँ चाहिँ मस्को नै हो। मस्कोमा यसको जन्म भयो, विकास भयो र अहिले यसलाई नयाँ आयाम दिने कामहरू भइरहेको छ।
सन् 2012 भनेपछि लगभग एक दशकभन्दा लामो भइसकिसक्यो।
लामो भइसक्यो।
यसले नेपाली कवितामा त्यस्तो केही विशेष नयाँ दिएको छ अथवा के दिइरहेको छ, नयाँ के दिएको छ, अथवा या भनौँ यसले कस्तो प्रभाव पारिरहेको छ नेपाली कविताको क्षेत्रमा यो अभियानले चाहिँ?
यो एउटा प्रयोग हो। यसमा चाहिँ साहित्यमा नयाँ प्रयोगहरू गर्ने साथीहरूको लागि, साहित्यकारहरूको लागि, त्यस्तो चिन्तकहरूको लागि र दार्शनिकहरूको लागि चाहिँ यसले एउटा आकर्षण थपेको छ। उहाँहरूलाई यो यसको बारेमा जान्ने जिज्ञासा उहाँमा पलाएको छ। उहाँहरू अध्ययन गर्नुहुन्छ, प्रश्नहरू गर्नुहुन्छ, म उत्तर दिने गर्छु। र उहाँहरूको प्रश्न के छ भन्दाखेरि क्वान्टम साहित्य सिर्जना गर्नको लागि हामीले पनि के गर्नुपर्छ भनेर उहाँहरू सोध्नुहुन्छ। तर यो क्वान्टम भन्ने शब्द सुन्दाखेरि नै अलिकति मान्छेले बुझ्नको लागि अलिकति समस्या हुने भएकोले यो पूर्णत वैज्ञानिक कुरा हो कि विज्ञानकोसँग रिलेटेड कुरा हो कि भनेर उहाँहरूलाई एउटा भ्रम पनि छ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि यो बारेमा क्वान्टम भनेको चाहिँ यो सबैभन्दा पहिला चाहिँ मार्क्स प्लाङ्कले आफ्नो गणितीय सूत्रमा ऊर्जाको इकाइको रूपमा प्रयोग गरेको शब्द हो। उहाँले चाहिँ क्वान्टम भन्नुभयो। त्योभन्दा पहिला क्वान्टा भन्ने थियो ग्रिस भाषाहरू। र क्वान्टा भनेको कस्तो भन्दाखेरि कुनै पनि कुराको परिमाण, क्वान्टिटी अथवा म्याग्निच्युड हो। र यसलाई ऊर्जाको कुनै पनि विकिरणको चाहिँ फ्रिक्वेन्सीको आधारमा कति ऊर्जा त्यसमा रह्यो भन्ने कुराको मापन गर्छ, होइन? त्यसरी वैज्ञानिक जगतमा यो चाहिँ एउटा त्यसरी क्वान्टम भन्ने शब्द प्रयोग भएको हो। त्यसपछि आइन्स्टाइनको सापेक्षवादको सिद्धान्त र मार्क्सको यो चाहिँ मार्क्स प्लाङ्कको चाहिँ जुन नयाँ चाहिँ सिस्टम आयो, त्यो प्रणालीमा गइसकेपछि यसले विज्ञानमा क्वान्टम विज्ञान, क्वान्टम फिजिक्स भनेर चाहिँ यसको चर्चा परिचर्चा भएको हो। र अहिले पनि विज्ञानकै क्षेत्रमा हेर्ने हो भने क्वान्टम विज्ञान नै अन्तिम विज्ञान हो, त्योभन्दा पछाडि अर्को नयाँ आएको छैन। र यसैको आधारमा क्वान्टम दर्शन, क्वान्टम साहित्य, क्वान्टम चेतना विविध कुराहरू आइरहेका छन्। क्वान्टम गणित, होइन, यो क्वान्टम क्वान्टम भन्ने शब्द प्रयोग भएको छ। अब यसो हेर्दाखेरि यसलाई साहित्यमा चाहिँ एउटा विशेषणको रूपमा प्रयोग भयो हामीले, किनभने हामीले जे पनि कुरा लेख्छौँ त्यो हामीले लेख्ने कुरा चाहिँ कुनै विचारबाट आउने कुरा हो। जसरी भौतिक विज्ञानमा एउटा एनालोजीको तुलना गर्न चाहन्छु, जसरी भौतिक विज्ञानमा चाहिँ क्वान्टम भन्ने बित्तिकै अणु परमाणुको सबभन्दा सूक्ष्मतम इकाइको विचरणलाई हामी मान्छौँ र त्यो फ्रिक्वेन्सीमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो पदार्थलाई त्यसको द्वैत चरित्र हुन्छ। एकैचोटि त्यो तरङ्ग पनि हो, एकैचोटि त्यो पदार्थ पनि हो, र हाम्रो विचार पनि त्यस्तै हो, एकैचोटि त्यो चाहिँ तरङ्ग पनि हो र एकैचोटि त्यो ऊर्जा पनि हो। त्यसैले त्यही कुरालाई त्यही विचारको आधारमा साहित्य सिर्जना हुने हो। त्यसैले त्यस्तो खालको वैज्ञानिक मान्यता राखेर गरिने सृजनालाई हामीले क्वान्टम साहित्य किन नभन्ने भनेर चाहिँ अगाडि बढाएको।
जस्तो दुबईबाट सुरु भएर मस्कोमा जन्मिएको र हजुर अमेरिकामा बसेर यसको अभियानलाई अगाडि बढाइरहँदाखेरि चाहिँ कहाँ कहाँबाट चाहिँ अहिले कसरी कसरी यो त्यसरी यो क्वान्टम कविता लेखिरहनु भएको छ, त्यस्तो केही हामीसँग विशेष डाटाहरू छ?
हजुर, यसमा सबैभन्दा पहिलोचोटि लेखिएको कविता समुद्र र म भन्ने नै हो। त्यसमा त्यो कविता लेखिएपछि नै पहिला त लेखियो, त्यसपछि त्यसको विवेचना गर्ने क्रममा यो क्वान्टम साहित्य भनेर यसको डेभलप भएको हो। वास्तवमा पहिला लेखेको नै हो समुद्र र म भन्ने। त्यसपछि धेरै कविताहरू लेखिए, छापिए, प्रकाशनहरू भए विभिन्न पत्र पत्रिकामा। तर यसलाई चाहिँ एउटा सिद्धान्त अथवा वादको रूपमा हामीले लान चाहिरहेका छैनौँ। मसँग रिलेटेड केही क्वान्टम साहित्यसँग रिलेटेड केही व्यक्तित्वहरू हुनुहुन्थ्यो जसले यसलाई चाहिँ प्रमोसन गर्नुभयो, यो ठिक छ, यसलाई अगाडि बढाउनु पर्छ भन्ने मान्यता राख्ने एकजना कृष्ण प्रकाश श्रेष्ठ हुनुहुन्छ, वरिष्ठ साहित्यकार मस्कोमा, उहाँ अहिले हुनुहुन्न हाम्रो माझमा, उहाँ बित्नुभयो। र यसको विशेष चर्चा परिचर्चा उहाँसँग हुन्थ्यो। त्यसपछि नेपालको वरिष्ठ समालोचक साहित्यकार, अङ्ग्रेजी भाषाविद प्रोफेसर डाक्टर गोविन्दराज भट्टराई, उहाँसँग पनि यसको विविध कुराहरू हुन्थ्यो, होइन।
र हुने गरेको छ अहिले पनि। अब यसरी यसलाई प्रकाशन गर्ने काम, यसको चर्चा परिचर्चा गर्ने काम त भइ नै रहेको छ, तर अब चाहिँ यसलाई एउटा यसको अवधारणालाई प्रस्तुत गर्दै क्वान्टम काव्य नै प्रकाशन गर्ने तयारीमा छु म अहिले। अब समय छ भने एउटा क्वान्टम कविताको बारेमा म केही सुनाउन जान्छु। त्यसपछि क्वान्टम साहित्यिक कुरा के हो, किन भन्दाखेरि यतिखेर हामीले क्वान्टम कविता कुरा गरेका छौँ, वास्तवमा कुरा चाहिँ क्वान्टम साहित्यकै हो, जो चाहिँ नव क्वान्टम दर्शनको एउटा आयाम हो।
हुन्छ सर, हुन्छ।
क्वान्टम दर्शनले के भन्छ भन्दाखेरि खालि कुनै पनि पदार्थको अवस्था हेर्छ उसले, होइन, त्यसलाई चाहिँ त्यसको व्याख्या गर्छ, त्यसको गणितको तर्कको व्याख्याहरू गर्छ, होइन। भने क्वान्टम साहित्यमा त्यस्तो हुँदैन, त्यसमा चेतना मानिसलाई एउटा सम्भावनाको रूपमा हेरिएको हुन्छ। जुन समयलाई हामीले घडीको सुईमा घुमेको देख्छौँ त्यसलाई ऊर्जाको रूपमा पनि मान्छ। नयाँ नयाँ मान्यताहरूको बारेमा चिन्तनहरू यसले ल्याएको छ। अब एउटा सानो उदाहरण प्रस्तुत गर्नुभन्दा अगाडि क्वान्टम साहित्य भन्नाले के के बुझ्नुपर्छ भन्दाखेरि त्यसमा क्वान्टम कविता हुनसक्छ, क्वान्टम मुक्तक, क्वान्टम कथा, क्वान्टम उपन्यास, क्वान्टम लेख, विविध क्वान्टम निबन्ध जे पनि हुनसक्छ। एकदम राजमार्ग भनेको कारण त्यो पनि हो, त्यसमा त्यो फ्रिडम हुन्छ। अब फ्रिडम कस्तो खालको हुन्छ भनेर अब मैले सानो एउटा इक्जाम्पल दिन गइरहेको छु, एकदमै ध्यान दिएर सुन्नु होला र त्यसपछि म तपाईँलाई पनि प्रश्न गर्छु यो के को बारेमा कविता हो भनेर।
हुन्छ सर, म बुझ्ने कोसिस गर्नेछु।
इन्द्रेणी फुल्छु आकाशमा, इन्द्रेणी फुल्छु आकाशमा, पग्ली हिमाल सागर जम्छु। इन्द्रेणी फुल्छु आकाशमा, पग्ली हिमाल सागर जम्छु, थोपा जीवनको एक तरल अस्तित्व, थोपा जीवनको एक तरल अस्तित्व, विच्छेदित परमाणु कण कणमा अथवा विच्छेदित कण कण कणिएर विच्छेदित परमाणु कुरुक्षेत्र ओखल्छु म, विच्छेदित परमाणु कण कणमा कुरुक्षेत्र ओखल्छु म, इन्द्रेणी फुल्छु आकाशमा, पग्ली हिमाल सागर जम्छु। अब यसमा एउटा काव्य तत्त्व छ लुकेको, जुन मैले डाइरेक्ट भनेको छैन। कतिपय कुराहरू बिम्बको रूपमा पनि प्रयोग भएका छन्। काव्य तत्त्व के हो त? यसको मूल केन्द्रीय विषयवस्तु के हो?
प्रकृतिसँग जोडिएको मानव जीवन हो कि भन्ने यसो अनुमान मात्रै लगाउन सकेँ मैले।
हो, मानव जीवन यसमा जोडिएको छ प्रतीकात्मक रूपमा, बिम्बको रूपमा। इन्द्रेणी फुल्छ आकाशमा, पग्ली हिमाल सागर जम्छु, थोपा जीवनको एक तरल अस्तित्व, पानीको बारेमा भन्न गइरहेको छु मैले।
प्रकृतिसँग जोडियो। सर अब यसरी लेख्दाखेरि त यो त अनि अलिकति अप्ठ्यारो हुने भयो नि त, कविता बुझ्नलाई त गाह्रो हुने भयो नि त, यस्तो हो भने त फेरि।
हो, कविता बुझ्न गाह्रो हुने भयो, तर मैले सरल रूपमा प्रस्तुत गर्न खोजेको यही कुरालाई, गाह्रोभन्दा गाह्रो कुरालाई सरल रूपमा प्रस्तुत गर्न खोजेको। जस्तै भनौँ न, इन्द्रेणी फुल्छ आकाशमा, यसमा आकाशमा इन्द्रेणी फुल्छ भन्दा पनि भयो, हिमाल पग्ली हिमाल सागर जम्छु, जम्छु हिमाल पग्ली भन्ने पनि भयो, अथवा हिमाल पग्ली सागर जम्छु भन्ने पनि भयो, यसरी, अथवा पहिला त्यो त्यसपछि त्यो पद राखे पनि भयो। यसरी टोटल फ्रिडम, तपाईँले चाहेको कुरालाई तपाईँले पूर्ण रूपमा अभिव्यक्त गर्न सक्नुहुन्छ। र त्यसमा जस्तै भनौँ न, अब कस्तो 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 प्रयोग हुनसक्छ भन्दाखेरि सबैभन्दा पहिला त त्यसको संरचना एकदम फ्लेक्सिबल हो, लचकदार हो। तपाईँलाई अनुकूल मिलेसम्म तपाईँले जस्तो पनि प्ले गर्न सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ त्यसमा, त्यो एउटा लचकदार फ्लेक्सिबिलिटी भयो। अनि दोस्रो कुरा चाहिँ त्यसमा काव्य तत्त्व हुनु पर्यो। त्यसले भन्नु खोजेको कुरा चाहिँ के हो, तपाईँले एउटा अमूर्त रूपमै सक्ने त होइन नि, त्यसले दिने मेसेज के हो त? किन भन्दाखेरि क्वान्टम कवितामा चाहिँ, क्वान्टम साहित्यमा चाहिँ चेतना नै प्रमुख कुरा हो, उसले दिएको मेसेज क्लियर हुनु पर्यो। अर्को कुरा अमूर्त कुरालाई पनि तपाईँले अभिव्यक्त गर्न सक्नुहुन्छ। र त्यसमा अर्को हुन्छ स्पन्दन। स्पन्दन भनेको कस्तो भन्दाखेरि काव्य तत्त्व भनेको केन्द्रीय विषयवस्तु भइहाल्यो। स्पन्दन भनेको चाहिँ बिम्बको रूपमा प्रयोग हुने कुनै पनि शब्द, जस्तै त्यो शब्द भनिसकेपछि त्यसको बारेमा लामो व्याख्या गर्नु परेन। यहाँ कुरुक्षेत्र भन्ने शब्द प्रयोग भएको छ। त्यो कण कणमा पानी विच्छेदित भइसकेपछि आणविक जुन ऊर्जा आउँछ त्यो ऊर्जालाई हामीले राम्रोसँग सदुपयोग गर्न सकेन भने त्यो कुरुक्षेत्र हुन्छ, एटमिक विस्फोटन हुन्छ। कविताले मूलत भन्नु खोजेको यो पनि हो। हेर्दा एक थोपा पानी नै हो, तर त्यसलाई विश्लेषण गर्दाखेरि त्यो ठुलो ऊर्जाको रूपमा आउँछ। यसमा कुरुक्षेत्र भन्ने शब्द चाहिँ स्पन्दन हो। जस्तै अब अमेरिकाको केसमा भन्दाखेरि सेप्टेम्बर 11 भन्दा पनि भयो, तर ठुलो त्यत्रो मचिएको छ नि त्यो बेलाको आतङ्क, त्यो धेरै इतिहास भन्नु परेन। अब 1945 भनेपछि रसियनहरूको लागि दोस्रो जनयुद्ध के दोस्रो विश्वयुद्ध भयो। त्यस्तै 2007 साल भनेपछि नेपालको ठुलो क्रान्ति भयो, राणा शासनलाई फ्याँकेको। यस्तो किसिमको स्पन्दन प्रयोग गरिकन, बिम्बको रूपमा प्रयोग गरिकन त्यो गर्न सकिन्छ। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा एउटा टेक्निकल पाटो के हो भन्दाखेरि हामीले त्यो कुनै पनि रचना गर्दाखेरि हामीले एलिप्सिस प्रयोग गर्छौँ।
डट डट डटबाट सुरु हुन्छ र डट डट डटबाट टुङ्गिन्छ, त्यसमा पूर्ण विराम हुँदैन। किन भन्दाखेरि हामी त त्यो विचारको एउटा खण्डलाई कवि साहित्यिक एउटा रचनाको रूपमा प्रस्तुत गरेको हो नि त हाम्रो विचार अभिव्यक्तिलाई। त्योभन्दा पहिला पनि थियो, त्यसपछि पनि आउँछ नि त नयाँ विचारहरू, टुङ्गेको त छैन, त्यो त वेभ हो, तरङ्ग हो। एक क्वान्टम विचारलाई मात्रै हामीले लिएको हो नि त। त्यसैले जसलाई हामीले लिएका छौँ त्यसको अगाडि र पछाडि चाहिँ पूर्ण विरामको सट्टामा डट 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 हुन्छ, र त्यसलाई चाहिँ एलिप्सिस भन्छ र नेपाली भाषामा न्यूनपद भन्छ सायद। यसरी पनि प्रयोग गर्न सकिन्छ। अब अर्को कुरा चाहिँ अब नयाँ शब्दहरूको पनि त्यहाँ चयन हुनसक्छ। मैले अघि भनेको थिएँ परमाणु कणिएर भन्ने एउटा भनेको थिएँ, कण कणमा भन्ने सट्टा कणिएर। देवकोटाले प्रयोग गर्नुभएको थियो नि आफ्नो एसएलई सम्मेलनमा, प्रभा नथिङ भन्ने शब्द थियो त्यहाँनिर। त्यो बोल्दा बोल्दै त्यो गयो, उहाँले एउटा सेन्सको रूपमा भन्नुभएको थियो, खैर केही छैन भन्नु खोजेको होला सायद। त्यस्तै जुत्तिएर भन्ने शब्द पनि प्रयोग गर्नु उहाँले कुनै शब्दमा कुनै समयमा त्यो पनि प्रयोग गर्न थाल्नुभयो, जुत्तिएर, जुत्ता लगाएर कतै निस्कनु, जुत्तिएर। यस्तो किसिमको प्रयोग पनि सम्भव छ। भनेपछि तपाईँको मन मस्तिष्कमा आउने कुनै पनि किसिमको सम्भावनालाई साहित्यिक रूपमा मूर्त रूप दिने काम चाहिँ यसमा सम्भव छ।
क्वान्टमसँग जोडिएको पाटो अहिले मैले यति नै जोड्न चाहेँ, पछि केही थप भयो भने यहाँले अन्तिममा जोड्न सक्नुहुनेछ। जस्तो अब मैले यहाँको लेखनसँग जोड्ने थोरै एउटा प्रसङ्ग मात्रै उठाउन चाहेँ। जस्तो यहाँ चाहिँ पेसाले सिभिल इन्जिनियर हुनुहुन्छ होइन, त्यहाँभित्र पनि यो भनेपछि भौतिकवादसँग सम्बन्धित भयो, अब त्यहाँभित्र पनि थुप्रै कुराहरू होलान्।
हजुर,
यहाँले चाहिँ त्यो आफ्नो क्षेत्रसँग जोडिएको पाटोलाई चाहिँ लेखनमा कतिको उतार्ने कोसिस गर्नुभएको छ अथवा कतिको उतार्नु भएको छ?
अब यो चाहे त्यो इन्जिनियरिङ होस्, त्यो पनि एउटा सिर्जना नै हो, क्रिएटिभिटीसँग रिलेटेड हो। हामीले कुनै पेन्टिङ गर्छौँ त्यो पनि क्रिएटिभिटी नै हो। हामीले सङ्गीत कुरा गर्दाखेरि त्यहाँ हुने सम्पूर्ण प्रक्रियाहरू पनि क्रिएटिभिटी नै हो। साहित्य सिर्जना पनि क्रिएटिभिटी नै हो। भनेपछि भावना अथवा विचारलाई कुनै एउटा सिर्जना दिने, मूर्त रूप दिने नै हो। त्यसैले इन्जिनियरिङ पेसामा संलग्न रहेर पनि साहित्य सिर्जना गर्नु भनेको कुरा चाहिँ अब त्यस्तो किसिमको अड कुरा होइन, यो स्वाभाविक नै कुरा हो।
अर्को कुरा।
अब हामीले जस्तै अब आन्तोन चेखव डाक्टर हुनुहुन्थ्यो होइन, तर उहाँलाई के भन्न चाहन्छ मान्छेहरूले? साहित्यकार। त्यस्ता धेरै धेरै उदाहरणहरू हामी दिन सक्छौँ।
मैले थोरै यसमा जोड्दा त्यो क्षेत्रको पाटोलाई चाहिँ तपाईँ साहित्यमा लेखनमा चाहिँ कतिको भित्राउनु भएको छ?
हो, अब सुरु सुरुमा त्यस्तो किसिमको कुरा लेखियो, लेखेँ मैले। जस्तै माटो पानी पानी भनेर छटपटाएको बेलामा म कुलो बनेर बगिरहन्छु, यस्तै के के भनेर भन्दाखेरि म चाहिँ पुल भएर उभिरहन्छु भन्ने किसिमको चाहिँ कविताहरू लेखेँ मैले। त्यसले पुरस्कृत पनि भयो त्यो कविताहरू सुरु सुरुमै हो। तर त्यो लेख्दाखेरि चाहिँ मैले क्वान्टम कविता भनेर लेखेको त होइन, तर आफूले गरेको कामको, पुलको, बाटोको, इरिगेसन क्यानलको होइन, यस्तै यस्तै कुराहरूलाई नै जीवनसँग जोडेर मैले लेखेँ। अनि त्यसरी लेख्दाखेरि कस्तो हो भन्दाखेरि एउटा छाप पऱ्यो भन्दाखेरि अब यो इन्जिनियरिङ काम गरेकोले यसले यस्तो मात्रै लेख्ने भयो भन्ने कुरा भने त्यो मान्छेलाई भ्रम परेपछि म त्यो भ्रमको सीमा नागेर अलिकति अगाडि बढेको मात्रै हो।
ठिक छ, अब हामी थोरै अब हाम्रो यो कार्यक्रमको अबको 6 श्रृङ्खलासम्मको हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ नेपालभन्दा बाहिर रहेको नेपाली साहित्यका विविध पाटो केलाउने हाम्रो योजना रहेको छ। हामी कार्यक्रमको मध्य भागमा लगमा आइसकेका छौँ। जस्तो अब कुरा गरिरहँदाखेरि नेपालभन्दा बाहिरको साहित्य सिर्जना, नेपाली भाषा साहित्यको सिर्जनाको अवस्था के छ अहिले, यहाँले कसरी हेरिरहनु भएको छ, त्यहाँबाट सुरु गरौँ सर।
अहिले हामी एउटा विश्व नै ग्लोबल भिलेजको रूपमा परिवर्तन भएको परिवेशमा छौँ। जहाँ नेपाली छन् त्यहाँ नेपाली संस्कृति छ, त्यहाँ नेपाली भाषा छ, त्यहाँ नेपाली साहित्य छ। त्यसैले सम्पूर्ण साथीहरू जो साहित्य कर्ममा हुनुहुन्छ उहाँहरूले आफ्नो आफ्नो क्षमता अनुसार त्यसलाई प्रवर्धन गर्ने, त्यसलाई विकास गर्ने काममा हुनुहुन्छ। र विभिन्न सङ्घ संस्थाहरू छन्, जस्तै विश्व नेपाली साहित्य महासङ्घ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजहरू छन् होइन। उहाँहरूले आफ्नो आफ्नो च्याप्टर विश्वभरि उहाँहरूको छ, विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ। प्रत्यक्ष रूपमा भेटघाट गरिकन, त्यसपछि जुमबाट कन्फरेन्स।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 61औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई म फेरि पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
र आजको हाम्रो बसाइमा अमेरिकाबाट मधुकृष्ण श्रेष्ठजी हुनुहुन्थ्यो, तर के प्राविधिक कारणले गर्दाखेरि उहाँको सायद लाइन गएको हुनुपर्छ अथवा वाइफाईमा कतै के समस्या सर सुन्दै?
महत्त्वपूर्ण योगदान छ।
हजुर सर।
हजुर, प्रवासमा बस्ने नेपालीहरूको महत्त्वपूर्ण योगदान छ। हिजो मात्रै पनि एनआरएनएले नेपाली संस्कृति र सम्पदाको सँग रिलेटेड एउटा किताबको विमोचन गरेको थियो हिजो मात्रै।
हजुर सर।
त्यसैले यसमा एनआरएन पनि संलग्न छ।
जस्तो अब म यसमा थोरै अरू कुरामा एकछिनमा आउँछु। मैले लेखनको जस्तो हामी बाहिर बसेर लेख्ने अब विषय हामीले उठाउने विषयवस्तुको कुरा गर्दाखेरि हामी नेपालभन्दा बाहिर बसे पनि हाम्रो लेखनको केन्द्र विषयवस्तुको केन्द्र चाहिँ अहिले पनि हामी नेपालमै छौँ। यो जरुरी कतिको छ अथवा यो स्वाभाविक हो अथवा यो परिवर्तन हुनुपर्छ भन्ने पर्छ पर्दैन, के छ? हामी किन केन्द्रित त्यहीँ मात्रै छौँ, यो कतिको के छ सान्दर्भिकता, त्यो थोरै जोडाउन सर।
हामी जति जति नेपालबाट टाढा टाढा हुन्छौँ, नेपालसँग हामी त्यति नै नजिक नजिक हुन्छ भावनात्मक रूपमा। एउटा बाडुली, एउटा ऐठन हुन्छ हामीलाई, एउटा इन्द्रियमा त्यसले स्पर्श गर्छ त्यो भावनाले।
भावनात्मक रूपमा।
त्यसैले हामीले लेख्ने साहित्यमा, हामीले लेख्ने गीतहरूमा ती कुराहरू गुन्जिरहेका हुन्छन्। देश, देशको माटो, देशको परिवेश गुन्जिरहेको हुन्छ, देशप्रतिको ममता त्यसमा झल्किरहेको हुन्छ। त्यो स्वाभाविक रूपमा त्यो हुन्छ नै। तर मैले देखिरहेको छु कि अब मानिस भौतिक रूपमा अर्कै देशमा छ, तर उसको मानसिकता, उसको चिन्तन नेपालसँग रिलेटेड हो भनेपछि यसमा दुवैतिरको सम्मिश्रण रहेको बहु चाहिँ देखिन्छ प्रायः जसो साहित्यमा त्यो देखिन्छ नै। किन भन्दाखेरि त्यो साइकोलोजिकल इफेक्ट हो।
जस्तो हामी हजुर सर।
मानिस आफ्नो जन्मभूमि, आफ्नो पुरानो परिवेशबाट कहिले पनि पूर्ण रूपमा पृथक हुनै सक्दैन।
अब यस्तो अवस्थामा हामीले नेपाल भन्ने हाम्रो विषयवस्तु चाहिँ नेपाल नै बाहिर बसे पनि विषयवस्तु चाहिँ नेपाल नै भइरहँदाखेरि हामीले लेखेको सिर्जना सबैलाई डायस्पोरा साहित्यभित्र राख्न मिल्ला नमिल्ला, यो चाहिँ के रहन्छ? अब कस्तोलाई डायस्पोरा मान्ने कि नमान्ने भन्ने कुरा चाहिँ फेरि कन्फ्युजन होला नि त फेरि।
अब कुन कस्तो साहित्यलाई डायस्पोरा भन्ने त भन्ने कुरा अब क्राइटेरियाको बारेमा हामीले बोल्नुपर्ने हुन्छ होइन। वास्तवमा यो डायस्पोरा भन्ने शब्द चाहिँ ओमोजेनिया भन्ने शब्दबाट आएको हुनुपर्छ। यो चाहिँ पछि डायस्पोरा भन्ने शब्द आयो। प्यालेस्टाइनबाट चाहिँ यहुदीहरू निर्वासित भएपछि उनीहरूलाई डायस्पोरा भन्न थाल्यो। त्यहाँबाट त्यो आएको शब्द चाहिँ त्यहाँबाट सुरु भएको हो। अथवा कुनै पनि व्यक्ति विशेष आफ्नो घर देशबाट परदेशमा इच्छाले अथवा बाध्यताले गएको छ भने ऊ चाहिँ अब डायस्पोरिक भयो। हामीले के भन्छौँ, अप्रवासी, प्रवासी, गैरवासी भन्छौँ। तर त्यही देशको मान्छेहरूले हामीलाई डायस्पोरा भन्नु भन्छ हाम्रो समुदायलाई। तर हामीले आफैलाई डायस्पोरा भन्ने चाहिँ होइन, त्यो त अरूले हामीलाई त्यो त्यसरी सम्बोधन गर्छ। विदेशी भनेर भन्नु सट्टामा फल्ना डायस्पोराको मान्छेहरू भनेर भन्छौँ, त्यो समुदायलाई त्यसरी सम्बोधन गरिन्छ। अब हामी नेपाली डायस्पोरा पऱ्यौँ जहाँ गए पनि, तर डायस्पोरा भन्ने शब्द चाहिँ अहिलेको त्यसको भाषाविदहरूले के भन्नुभएको छ भन्दाखेरि जहाँ गए पनि त्यहाँ पूर्ण रूपमा स्थापित नभएसम्म, पूर्ण रूपमा जरो नगरेसम्म त्यहाँको नागरिकता भए पनि त्यो डायस्पोरै हुन्छ भन्नुभएको छ कि उहाँले। नयाँ परिभाषा आएको छ डायस्पोरा पनि हेर्नुहोस्। अब डायस्पोरा भन्ने शब्द चेन्ज भइसक्यो नि बिस्तार बिस्तार बिस्तार, कसरी आयो त अब हेर्नुहोस् है। त्यसरी नै अब कुन साहित्य डायस्पोरा भन्ने त भनेर त्यो मान्यता कसले दियो? It's very important. कस्तो कुरालाई हामीले डायस्पोरिक साहित्य भन्ने, त्यो क्राइटेरिया कसले बनायो त? त्यसमा अब हामी प्रवासमा बसेर पनि नेपालको चिन्तन गर्छौँ, त्यसमा नेपालको चाहिँ नि हाम्रो बाडुली जोडिएको छ, हाम्रो स्पन्दन जोडिएको छ भने त्यो निश्चित रूपमा त्यो डायस्पोरिक साहित्य हुन्छ नै, त्यो मान्यता त्यो छ। तर त्यो छैन, हामीले प्रवासको बारेमा मात्रै लेख्यौँ, त्यसमा चाहिँ देशको बारेमा हाम्रो केही पनि रिलेसन छैन भने त्यो भएन भन्ने खालको एक मान्यता आयो। त्यो मान्यतालाई मान्ने भए प्रवासमा बसेर रचना गरिने सबै साहित्य रचनाहरू, कृतिहरू डायस्पोरिक हुँदैनन्। त्यो क्राइटेरिया बसेर हेर्ने हो भने यस्तो छ।
जस्तो अब यसैमा पनि हामीले जस्तो हामी जहाँ बसेका छौँ त्यहाँ पनि त विषयवस्तु त हुन्थ्यो होला नि अथवा छन् होला नि, त्यसलाई चाहिँ हामीले नेपाली साहित्यमा ल्याएर चाहिँ एउटा फरक स्वाद दिन पनि सकिन्थ्यो होला नि त। त्यो हामीले किन गरिरहेका छैनौँ जस्तो लाग्छ? त्यो चाहिँ त्यो गर्नु कतिको जरुरी छ, त्यो पनि थोरै जोडौँ न सर।
यो नयाँ चिन्तन हो, वास्तवमा यो नयाँ चिन्तन हो। क्वान्टम साहित्यमा यस्तै नयाँ नयाँ चिन्तनहरूलाई स्वागत गरिन्छ, यस्ता प्रयोगहरू हुनुपर्छन्। किन भन्दाखेरि नेपाली साहित्यको इतिहास हेर्ने हो भने हामी झन्डै झन्डै 300 वर्षपछि मात्र पुरानो हो नि त, धेरै भएको छैन। र अब पूर्वीय साहित्यको कुरा गर्दाखेरि झन्डै झन्डै ऋग्वेदलाई पुरानो साहित्य मानिन्छ होइन। ईसापूर्व झन्डै 7 देखि 8,000 वर्षको पुरानो मानिन्छ। पश्चिमी साहित्य भन्नाले 3,000 वर्षको मात्रै मानिन्छ, होमरबाट सुरु भएको भनिन्छ होइन, ग्रिसको चाहिँ साहित्यकार। यसरी नेपाली साहित्य त को आधुनिक नेपाली साहित्यको इतिहास त झन्डै 100 वर्ष पनि पुगेको छैन, 70-80 वर्षमा गइरहेको छ बल्ल। भनेपछि यो क्रमिक विकास हुने क्रममै छ। त्यसैले तपाईँले भनेको कुराहरू त्यस्तो प्रयोगहरू नेपाली साहित्यमा हुनुपर्छ भन्ने जस्तो लाग्छ। अब रसियामा चाहिँ टाल्स्टायले युद्ध र शान्ति लेखिरहँदाखेरि त्यो समयमा नेपालमा चाहिँ भानुभक्तले रामायणको उल्था गरिरहनु भएको थियो। त्यो क्लासिकल कुन रूपमा डेभलप भइसक्यो त्यहाँनिर, यहाँ चाहिँ हामी बल्ल संस्कृतबाट नेपाली भाषामै अब रामायण पढ्ने भयौँ। उतापट्टि पुस्किनले चाहिँ महाकवि पुस्किनले रुसी साहित्यलाई एकदमै डेभलप गरेको बेलामा बल्ल यतापट्टि देवकोटाको जन्म हुन्छ। ल हेर्नुहोस्, आधुनिक साहित्यमा चाहिँ हामी त्यो समय चाहिँ सँगसँगै नै छौँ, तर स्थापना भएको चाहिँ उनीहरू पुरानो नै हो, उनीहरूले हाई लेभलमा गएको हो कि वास्तवमा। त्यसैले यस्ता प्रयोगहरू नेपाली साहित्यमा हुनुपर्छ। हामी जहाँ बसे पनि त्यो देशको परिवेशलाई पनि नेपालमा हामी नेपाली साहित्यमा त्यसलाई हामीले भित्राउनुपर्छ। त्यसमा मेरो सब
तर त्यो मात्रा चाहिँ कम्ती छ भन्ने कुरा होइन सर।
मात्रा चाहिँ कम्ती।
जस्तो अब बाहिर नेपाल बाहिरको साहित्यको गतिविधि लेखनको कुरा गर्ने हो भने एकदमै धेरै छ होइन। जुनसुकै देशमा, अमेरिकामा, हजुर अमेरिकामा हुनुहुन्छ, त्यहाँ पनि थुप्रै गतिविधि भइरहेको हुन्छ, थुप्रै स्रष्टाहरू हुन्छ जो निरन्तर लेखिरहनु भएको छ, त्यसमा शङ्का छैन सङ्ख्यात्मक रूपले हेर्दाखेरि। अब गुणस्तरको कुरा आउला नि त, फेरि हाम्रो के छ नेपाल बाहिरको साहित्यलाई मूल प्रवाहमा ठक्कर दिने खालको हाम्रो छ कि छैन सर सिर्जना नेपाल बाहिरको?
अब कतिपय समालोचकहरूले एउटा साहित्यिक कृतिहरूलाई, साहित्यकारहरूलाई यो मूलधारको साहित्य, यो चाहिँ मफसलको, यो चाहिँ डायस्पोराको भनेर एउटा पूर्वपक्ष गर्ने उहाँहरूको एउटा प्रणाली छ होइन। अहिलेको ग्लोबल जमानामा त्यसरी पूर्वपक्ष गरिरहनु पर्दैन, त्यसलाई चाहिँ जनरलाइज गरिकन नै नेपाली साहित्य नै भनेर अगाडि बढ्दाखेरि पनि केही पनि फरक पर्दैन। किन भन्दा त्यो नेपाली भाषामा लेखिएको हो नि त, नेपालीले नै लेखेको हो नि त, विदेशीले नै नेपाली भाषामा लेखेको छ भने पनि त्यो नेपाली साहित्य हुने सम्भावना त छ नि त त्यहाँ होइन। त्यसैले त्यस्तो किसिमको चिन्तन हामीमा हुनु भएन भन्ने मलाई लाग्छ पहिलो कुरा चाहिँ। दोस्रो कुरो, कतिको हामीले राम्रो गरेका छौँ भन्ने तपाईँको जुन प्रश्न छ, त्यसमा हामीले गर्नुपर्ने अझै पनि धेरै कामहरू छन्। हामीले लेख्ने कुरा, हामीले भन्दाखेरि पनि पछिल्लो जेनेरेसनले लेखेका कतिपय कुराहरू राम्रा भए पनि अधिकांश रूपमा परिष्कृतहरू भएर निस्कन सकेको जस्तो मलाई लाग्दैन। जस्तै एर्न्स के भन्छ, अमेरिकाको चाहिँ उपन्यासकार एर्नेस्ट हेमिङवेले बुढो माझी र समुद्र अथवा समुद्र र बुझी वर्ल्ड के भन्छ, बुढो माझी र समुद्र भन्ने जुन किताब निकाल्नु भएको छ उपन्यास, त्यसमा हेर्नुहोस् न, त्यहाँ पाठकले त्यो पढ्दाखेरि चाहिँ जतिखेर पनि त्यो डुङ्गाकै छेउमा हुन्छ, ऊ पानीमै रहन्छ, त्यो त्यहाँबाट उसले निस्कनै दिएन। त्यो धेरै ठुलो पनि छैन उपन्यास, हेर्नुहोस्। भनेपछि हामीले लेख्ने शैली त्यो खालको छैन, मैले त्यसकै कपी गर्नुपर्छ भन्न खोजेको होइन, तर कुन रूपमा विषयवस्तुमा केन्द्रित भएर लेख्ने भन्ने कुरा चाहिँ हामीमा अझै पनि त्यो डेभलप नभएको मैले देखेँ। मैले यति मात्र भन्न खोजेको। त्यसले गर्दाखेरि पनि अब कतिपय साथीहरूले प्रश्न गर्नुहुन्छ, विश्व साहित्यमा हामी गयौँ कि गएनौँ, हाम्रो कस्तो स्थान छ भन्ने कुरा पनि भयो होइन। त्यसैले त्यो पनि स्तरले मापन गर्ने कुरा भएको हुँदाखेरि त्यसमा पनि निकै नै हामीले मेहनत गर्नुपर्ने अझै पनि देखिरहेको छु।
केही कारण हुन सक्ला हामीले गुणस्तरको हिसाबमा आफूलाई विकास गर्न नसक्नु, जो हामी बाहिर छौँ, त्यस्तो केही विशेष कारण चाहिँ यो कारणले गर्दाखेरि चाहिँ यो भएको होला भन्ने त्यस्तो केही होला?
पहिलो कुरा त लेखेका सबै कविताहरू कविता हुँदैनन्, लेखेका सबै कथाहरू कथा हुँदैनन्, कथा जस्ता हुन्छन्, कविता जस्ता नै हुन्छन्। किन भन्दाखेरि गुणस्तरको आधारमा त्यस्तो हो भन्न हामीले सकिन्छ। त्यसरी नै हामीले आत्मसमीक्षा गर्नुपर्ने हुन्छ। किन त्यस्तो भयो त भन्दाखेरि कुनै पनि विषयमा लेख्दाखेरि हामीले त्यसको बहुआयामिक अध्ययन गरेका हुँदैनौँ। हामीमा भएको अध्ययनको कमी, हामीमा भएको शैलीको जुन एउटा चुम्बकीय शैली हुनुपर्ने हो, आकर्षक गर्ने शैली हुनुपर्ने, त्यसको भरपुर रूपमा हामीले त्यसको चाहिँ विकास गर्न नसक्नु, होइन? यस्ता समस्याहरू नै मूल कुरा हुन सक्छन्। र तिमीले लेखेको कवितामा यस्तो यस्तो कुरा छ है भनेर त्यसको राम्रोसँग समालोचना हुन नसक्नु पनि अर्को एउटा जिम्मेदारीको पाटो बनेको देख्छु म। त्यसैले अध्ययन, बहुआयामिक दृष्टिकोण स्थापना अनि समालोचना पनि त्यस्तै खालको हुनु पर्यो, नयाँ किसिमको समालोचना हुनु पर्यो। अनि त्यसपछि मात्रै हामीले परिष्कृत साहित्यको कल्पना गर्न सक्छौँ। हामीमा त्यो अलिकति कमजोरी छ नै। र नयाँ, मैले यसो भन्दाखेरि सबै साहित्य त्यस्तो अवस्थामा छ भन्न खोजेको होइन, एकदम उत्कृष्ट रचनाहरू पनि छन्, उत्कृष्ट कृतिहरू पनि छन्, होइन? तर इन जनरल हेर्दाखेरि त्यस्तै नै हो। र अहिले पनि नेपाली साहित्यको कुरा गर्दाखेरि हामीले भूपीलाई नै समाउनु पर्ने हुन्छ। अहिले नेपाली साहित्यको कुरा गर्दाखेरि देवकोटाकै कविताको बारे कुरा गर्नुपर्ने हुन्छ। कारण हामीले त्यस्तो किसिमको रचना गर्न सकेका छैनौँ जसको बारेमा हामी पनि आयौँ है, नयाँ आइसक्यो भन्ने खालको डिक्लेयर गर्ने खालको हामीसँग त्यस्ता कम छ।
फेरि पनि अब हामीले जति बाहिर छौँ, जति सङ्घ संस्थाहरू, साहित्यिक सङ्घ संस्थाहरू छन् र हामी जति सर्जकहरू छौँ, हाम्रो एउटा मान्यता के छ भने हामी प्रवासमा बसेर पनि नेपाली साहित्यको विकासमा केही न केही गरिरहेका छौँ भन्ने हाम्रो एक किसिमको दाबी पनि छ। यो दाबी कति हदसम्म त्यो सत्य छ अथवा कति के छ, निकट छ, त्यो पनि थोरै जोडौँ न सर।
यसको यो दाबीको दुईटा पाटाहरू छन्। पहिलो कुरा त कतिपय देशहरूमा न्यू जेनेरेसन, त्यहीँ बच्चा जन्मेका बालकहरू र नयाँ जेनेरेसनले चाहिँ नेपाली भाषा नै नबोल्ने त्यो अवस्था पनि छ। तर जब यसरी नेपाली साहित्य र भाषाको जुन सेवा गरेका छन् साथीहरूले, त्यसबाट स्कुलिङ पनि भइरहेको छ, उनीहरूलाई नेपाली भाषा पढाइन्छ, त्यहाँ नेपाली पाठ्यपुस्तकहरू पढाइन्छ र कन्भर्सेसनहरू हुन्छ। त्यसबाट पनि नयाँ जेनेरेसनले नेपाली भाषा, मातृभाषालाई बिर्सन सक्दैन, एउटा त्यो गुण भइहाल्यो। अनि अर्को चाहिँ कतिपय नेपाली साहित्य कतिपय चाहिँ नयाँ प्रयोगहरू, साहित्यमा भएको नयाँ प्रयोगहरू चाहिँ बाहिरबाट नै आएका पनि छन्। सम्पूर्ण एकदमै चर्चा गर्न लायकका साहित्यिक धाराहरू बाहिरबाट आएका छन्। त्यो चाहिँ एकदमै सान्दर्भिक हुन्छ यो तपाईँको प्रश्नमा सोच्दाखेरि त्यो मैले देखिरहेको छु।
जस्तो अब सङ्घ संस्था पनि हामीसँग थुप्रै छन्, अन्यसासदेखि लिएर अरू थुप्रै सङ्घ संस्थाहरू छन् होइन। ती सबैको मुख्य उद्देश्य मध्ये एउटा मुख्य उद्देश्य चाहिँ के भन्दाखेरि नेपाली साहित्यलाई विश्व बजारमा पुर्याउने भन्ने खालको सबैको नारा हेर्दाखेरि एउटा न एउटा त्यो देखिन्छ। तर त्यो नारा कति हदसम्म हामीले लागू गरिरहेका छौँ अथवा कति हदसम्म हामी त्यो माथि काम गरिरहेका छौँ कि नेपाली साहित्यलाई विश्व साहित्यमा पुर्याउने हकमा चाहिँ हाम्रो कति काम भइरहेको छ, कस्तो देख्नुहुन्छ यहाँ आफै पनि अन्यसासमा बसेर काम गरिरहेको व्यक्ति भएको हिसाबले हेर्दाखेरि?
यसमा के देखिन्छ भन्दाखेरि नेपाली साहित्यलाई विश्व साहित्यमा पुर्याउने भन्ने कुरा जुन छ त्यसमा एउटा व्यवधान भनेको, त्यसको एउटा सीमा भनेको चाहिँ हाम्रो भाषाको सीमा हो। हाम्रो भाषालाई विश्वले जान्दैन। कतिपय देशमा त नेपाल भन्ने देशमा जान्दैन।
जान्नु।
एभरेस्टको कुरा गर्छौँ, एभरेस्टको पनि थाहा हुँदैन उनीहरूलाई। बुद्ध र एभरेस्टको देशबाट आएको भन्छौँ नि हामीले, त्यो दुईवटा शब्द उनीहरूलाई थाहा हुँदैन। र कतिपय देशहरूमा, र त्यो म आफूले पनि भएको कुरा हो। अब नेपालीमा लेखेको कुरालाई उनीहरूले कसरी बुझ्ने त? एउटै मात्र उपाय भनेको अनुवाद भयो। नेपाली भाषामा लेखिएका उत्कृष्ट साहित्यिक कृतिहरूलाई अङ्ग्रेजी भाषामा, चाइनिज भाषामा, भारतीय हिन्दी भाषामा, जर्मनी भाषामा, कम्तीमा पनि स्पेनिस भाषामा हामीले अनुवाद गरेर हामीले लान सक्यौँ भने त्यसको भविष्य देखिरहेको छु। अनि मात्रै हामी विश्व साहित्यमा प्रवेश गर्न सक्छौँ। त्यो भनेको अनुवाद नै हो। अब अनुवाद भन्ने कुरा फेरि कति गाह्रो छ। एकजना रुसी साहित्यकार जसले नेपाल एकदम मन पराउनुहुन्थ्यो, रसुल अम्जातोव, उहाँले अनुवादको बारेमा के भन्नुभएको थियो भन्दाखेरि अनुवाद भनेको चाहिँ एउटा भित्ताको माकुराको जालोलाई अर्को भित्तामा सार्नु जस्तै हो भन्नुभएको छ। गाह्रो छ यो। मै हुँ भन्ने भाषाविदले गरे तापनि, अनुवाद गरे तापनि त्यसमा विविध त्रुटिहरू हुन्छन्।
धेरै गाह्रो भयो।
अनि त्यो पढ्ने नेटिभ अमेरिकनले, नेटिभ ब्रिटिसहरूले पढ्दाखेरि त्यसमा त्रुटि उनीहरूले देख्छन् देख्छन् अनुवाद गरेको भन्ने थाहा पाउँछन्। उनीहरूलाई त्यो धक्का लाग्छ अलिकति भए पनि, प्रोफेसनल रूपमा त्यो देखिएको हुँदैन। त्यसैले यो समस्या यथावत नै देख्छु म चाहिँ। र कतिपय मेरा कविताहरू अङ्ग्रेजीमा पनि अनुदित भए, म आफूले पढ्दाखेरि मलाई पनि अप्ठ्यारो अप्ठ्यारो लाग्यो। अब कृतिको कुरा त झन् परको कुरा भइहाल्यो। त्यसैले एउटा ठुलो चुनौती छ। अब हामीले एउटा त्यस्तो जेनेरेसन तयार गर्नु पर्यो ताकि उत्कृष्ट साहित्यिक कृतिहरूलाई अङ्ग्रेजीमा अथवा कम्ती पनि अङ्ग्रेजीमा त्यसको अनुवाद हुन सकोस्।
यो अनुवादको कठिनाइमा यो भाषादेखि बाहेक अरू केही प्राविधिक कारण छ जसको कारणले गर्दाखेरि हाम्रो साहित्य चाहिँ अनुवाद भइरहेको छैन, अरू केही कारण?
पहिलो कुरा त अब विषयवस्तु भयो। कस्तो विषयवस्तुलाई अहिलेको समयले प्राथमिकता दिन्छ, त्यो समयको बोध हामीलाई हुनु पर्यो र त्यस्तै खालको हामीले लेख्नु पर्यो। अहिले हामीले लेखे जस्तो सामान्य नेपाली जनजीवनको सामान्य कुरा लेखेर त्यो विश्वलाई त्यसले चाहिँ एट्र्याक्सन गर्छ जस्तो मलाई लाग्दैन। विश्वकै समस्यालाई लिएर हामीले लेख्नु पर्यो, नेपालको समस्याले मात्र होइन। अहिलेसम्म नेपालकै समस्या लेखेका छन् र त्यसको रुचि नेपालमा कस्तो छ त भन्ने बुझ्नेहरूलाई त्यो राम्रै भयो होला, तर यो चाहिँ विश्व साहित्य हो नै भनेर डिक्लेयर गर्नु त गाह्रो भयो। यसको बारेमा हामीले धेरै नै बहसहरू गऱ्यौँ होइन। अनि बहसहरू चाहिँ लक्ष्मीप्रसाद देवकोटा पालदेखि सुरु भएको हो। एफ्रो-एसियाली सम्मेलनदेखि नै नेपाल साहित्यलाई विश्वमा कसरी लैजाने भनेर उहाँले रोडम्याप बनाउनु भएको थियो अनुवादको मार्फतबाट। तर यो आज पनि त्यसरी नै बहस चलेकै छ र हामी त्यो स्थितिमा पुगेका छैनौँ।
एकैछिन, म आवाज आएन, म फेरि ब्याक हुन्छु। हजुर सर।
त्यसैले नि मैले एउटा त अनुवाद देखेँ, अरूको कृतिको बारेमा चाहिँ विशेष किसिमको चाहिँ नयाँ किसिमले त्यसको बहुआयामिक चाहिँ व्याख्या विश्लेषण हुनुपर्छ, समीक्षा हुनुपर्छ भन्ने मलाई लाग्छ। एउटा सानो उदाहरण दिन्छु मैले। विश्वविख्यात आख्यानविद उपन्यासकार लियो टाल्स्टायलाई उनकै चेला आन्तन चेखोभले समय समयमा यो रचना मेरो कस्तो भयो भनेर देखाउन आउनुहुन्थ्यो समीक्षाको लागि। र अधिकांश समयमा उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि, यो रचना ठ्याक्कै सेक्सपियरको जस्तो भयो है, तिमीले आफ्नै किसिमले लेख न आफ्नै शैलीमा, यो मलाई चित्त बुझेन भन्नुहुन्थ्यो कि ठाडै भन्नुहुन्थ्यो उहाँले। आफ्नै मौलिक शैलीमा लेख्नुपर्छ, यो त कपी गरे जस्तो हो, ठ्याक्कै सेक्सपियरको हुन आयो भन्नु। अब सेक्सपियर 300 वर्ष अगाडिको मान्छे, टाल्स्टाय भन्दा राम्रो लेख्ने त्यस्तो नाम चलेको, तर उहाँको शैली पनि टाल्स्टायलाई मन पर्दैन थियो। लेखन मौलिक नै हुनुपर्छ भन्ने उहाँको धारणा थियो। अनि एकचोटि चाहिँ साहित्यकारहरूले उहाँलाई कस्तो प्रश्न राख्नुभयो भन्दाखेरि, अहिलेको कथा विश्वमा कथा लेखनको अवस्थालाई कसरी हेर्नुहुन्छ भनेर एउटा प्रश्न सोधेको थियो उहाँलाई। अब विश्वमा चर्चित त्यो बेलाको टाल्स्टाय, म उहाँ जन्मेको स्थानमा पुगेको छु यास्ना पोल्यानामा, ठुलो उहाँको घरलाई ठुलो सङ्ग्रहालय बनाएको छ। उहाँले पढ्न बाँकी एउटा पनि किताब थिएन सम्भवतः। टिएस इलियटदेखि लिएर सेक्सपियरको सबै होमर सबैको छ टन्नै, त्यो 3 तला पुरै किताबै किताब पुरै उहाँले खानुभएको रहेछ अध्ययन। यो त्यसपछि उहाँले जुन लेख्नुहुन्थ्यो नि त्यो पृथक र उत्कृष्ट विशिष्ट हुन्थ्यो। कारण भन्दाखेरि यो त यसले लेखेको छैन नि त, उहाँ त्यो विषय लेख्नुहुन्थ्यो नि त। अन्ना कारेनिना भन्ने लेख्दाखेरि उहाँले झन्डै झन्डै 100 चोटि उहाँलाई एडिट गर्नु आफैले, 100 चोटि जति एउटा पुस्तक। अनि जुन उहाँले सोधेको थियो प्रश्न सबभन्दा उत्कृष्ट कुन चाहिँ हो भन्दाखेरि एकजना मान्छेले लेखेको पुस्तक चाहिँ उत्कृष्ट हो भनेर उहाँले भन्नुभयो, चार्ल्स डिकेन्स, बेलायती साहित्यकार। अनि उहाँले भन्नुभयो चार्ल्स डिकेन्सको पनि धेरै छन् कृतिहरू, एउटा चाहिँ कृति मात्रै उत्कृष्ट छ भन्नु उहाँले, डेभिड कोपरफिल्ड, त्यो पुस्तक मात्रै, त्यो कथा मात्रै उत्कृष्ट छ, एउटा मात्रै। विश्व साहित्यबाट उहाँले चाल्दा चाल्दा एउटा मात्रै फेला पार्नुभयो। र त्यो कथामा झन्डै झन्डै 65वटा छन् र त्यो 65वटामा चाहिँ त्यसमा त्यसको भूमिका चाहिँ 65 हो र कथाहरू 64वटा, 55औँ कथा मात्रै उहाँले उत्कृष्ट भन्नुभएको छ त्यसमा। त्यो कथाको शीर्षक थियो टेम्पेस्ट। टेम्पेस्ट भन्नाले नेपालीको त्यसको अनुवाद के हुन्छ भन्दाखेरि प्रलोभन देखाएर गरिने परीक्षा। तपाईँलाई थाहा छ त्यो कुरा खानु हुँदैन भनेर, तर खाउ न, खाएर हेर न भनेर भन्छ नि, प्रलोभन देखाउँछ नि मान्छेले फसाउनुको लागि। त्यस्तो किसिमको परीक्षा हो त्यो कथा। चार्ल्स डिकेन्सको सबभन्दा उत्कृष्ट भन्नुभयो त्यो समयमा। अहिले पनि त्यो नै भनिन्छ मान्छेले, त्यसैले मान्छे फेरि चार्ल्स डिकेन्सको त्यो कथा नै सबभन्दा राम्रो मानिन्छ। यसको मतलब यो होइन कि त्योभन्दा नराम्रो कथाहरू अहिले छन्, होइन, धेरै कथाहरू छन्, तर क्लासिकल राइटिङमा चाहिँ त्यो कथालाई नै राम्रो मानिन्छ अझै पनि। यसरी समग्र रूपमा बहुआयामिक दृष्टिकोणले कृतिको समीक्षा हुनुपर्छ पहिलो मान्यता, अनुवाद हुनुपर्छ दोस्रो मान्यता, त्यसलाई चाहिँ पाठक समक्ष सुलभ गराउनुपर्छ तेस्रो मान्यता। यसरी मात्रै हामी त्यो विश्व साहित्यमा प्रवेश गर्न सक्छौँ कि जस्तो मलाई लाग्छ।
अब यसैमा त्यो प्रवेश गर्ने सन्दर्भकै कुरा गर्दाखेरि हाम्रो यो कमजोरी, हामी बाहिर रहेका स्रष्टाहरूको कमजोरी के भन्दाखेरि हामी जहाँ जहाँ छौँ हामी साहित्यिक गतिविधि त गरिरहेका हुन्छौँ, तर हाम्रो सम्पर्क चाहिँ हामीमा मात्रै हुन्छ। त्यहाँको वास्तविक त्यहाँका पनि त भाषाका सर्जकहरू हुन्छन्, त्यो नेपालीभन्दा बाहिरका भाषाका त्यहाँका पनि त साहित्यकारहरू हुन्छ, उहाँहरूसँग चाहिँ हाम्रो सम्पर्क उति साह्रो भइरहेको छैन। यो हामीले किन गरिरहेका छैनौँ अथवा यो किन गर्नुपर्छ अथवा यो किन भइरहेको छैन जस्तो लाग्छ? उहाँहरूसँग पनि हामीले कन्ट्याक्ट गर्ने हो त केही न केही त हाम्रो साहित्य उहाँहरूसँग पुग्थ्यो होला नि त।
यो एकदमै राम्रो प्रश्न जसले हामीलाई यो बाटोमा लम्कनुको लागि प्रेरणा दिन्छ। प्रश्न आफै प्रेरक छ। हामीले मस्कोमा चाहिँ वर्षमा लगभग 6-7 वटा कार्यक्रम गर्थ्यौँ। 6-7 वटा गर्ने कार्यक्रममा विशाल रूपमा हामीले गर्थ्यौँ कार्यक्रमहरू। कुनै एम्बेसीमा हुन्थ्यो, कुनै प्रकृतिको कुनै रमणीय स्थलमा हुन्थे। त्यसमा 15 देखि 20% श्रोताहरू, सहभागीहरू रुसी साहित्यकारहरू हुन्थे, नाम चलेका अन्तरिक्ष यात्रीहरू हुन्थे, पूर्व राजदूतहरू हुन्थे। हामीले उहाँहरूलाई बोलाउँथ्यौँ र यसो गर्दाखेरि रुसी यो विभिन्न सङ्घ संस्थाहरूले जुन कार्यक्रममा गर्थे त्यसमा पनि हामीले निमन्त्रणा पाउँथ्यौँ, हामी त्यहाँ सहभागी हुन्थ्यौँ र कतिपय कृतिहरूलाई अनुवाद गर्ने बेलामा उहाँहरूलाई पनि हामीले समाहित गर्थ्यौँ। अनि त्यो पुरै रसियनले नै लेखेको जस्तो हुन्थ्यो, त्यसले पूर्णता पायो। अङ्ग्रेजी भाषामा पनि यस्तै हुनुपर्छ, जस्तै माइकल हर्टले गरेको कतिपय रचनाहरू जसको माध्यमबाट नेपाली साहित्य पनि छ है भन्ने कुरा मान्छेले थाहा भयो नि त, होइन? त्यही रूपमा नै अगाडि बढ्नुपर्छ हो। तपाईँले भनेको कुरामा म 100% सहमत छु।
अब थोरै, अब अघि पनि थोरै कुरा त उठेको थियो यहाँनिर भाषाको कुरा। दोस्रो पुस्तामा नेपाली भाषाको हस्तान्तरणको एउटा ठुलो चुनौती बन्दै गएको छ नेपालभन्दा बाहिर रहनु भएको। यो अब यत्तिकै छोडिदिने हो कि अथवा अब किनभने यो त स्वाभाविक पनि हो भन्ने एउटा एक किसिमको भनाइ पनि रहन्छ, किनभने जहाँ हुर्किन्छ त्यहाँको भाषाबाट ऊ जन्मिन्छ र त्यहीँको भाषाबाट हुर्किन्छ भनेपछि यो स्वाभाविक पनि हो भन्नेहरू पनि हुन्छ। अब यसलाई हामीले यत्तिकै छोडिदिने कि अथवा केही गर्ने यसमा दोस्रो पुस्तामा नेपाली भाषा हस्तान्तरणको सवालमा चाहिँ?
त्यत्तिकै छोडिदिँदा पनि हुन्छ। अब यो समय नै त्यस्तो छ भनेर चित्त बुझाउने साथीहरू पनि हुनुहुन्छ, होइन? त्यसको चाहिँ म विरोधी परेँ। किन भन्दाखेरि हाम्रो कण कणमा नेपाली संस्कार छ, नेपाली भाषा छ, नेपाली साहित्य छ र यति नेपाली भाषा चाहिँ संस्कृत भाषाबाट आए तापनि त्यसको जुन शक्ति छ नि त्यो रसियन भाषाभन्दा कम छैन, अङ्ग्रेजी भाषाभन्दा कम छैन, जर्मनी भाषा र फ्रेन्च भाषाभन्दा कम छैन। एकदमै शक्तिशाली छ हाम्रो भाषा हेर्ने हो भने। अनि त्यो भाषा चाहिँ नयाँ जेनेरेसनमा हराउनु भनेको त एउटा दुर्दशा भयो नि। हामीले ठुलो ठुलो हेऱ्यो भने हाम्रो समयले सराप्छ भोलि। त्यसैले यसमा हामीले इन्टरफेयर गर्नुपर्छ अनि विभिन्न ठाउँमा नयाँ पुस्तालाई नेपाली भाषा पढाउने, आफैले पाठ्य पुस्तकहरू विकास गर्ने कामहरू भइरहेका छन्। अमेरिकामा, क्यानाडामा, मस्कोमा यो कामहरू भइरहेको मैले देख्छु, अन्त पनि होला सायद। त्यसैले यो अति आवश्यक अपरिहार्य कुरा हो।
यसमा अब अभिभावकको पनि एउटा ठुलो जिम्मेवारी देख्छु म चाहिँ। त्यसमा हाम्रा अभिभावकहरू जहाँ बाहिर हुनुहुन्छ उहाँहरूले कतिको भूमिका खेलिरहनु भएको देख्नुहुन्छ? किनभने हाम्रो चलन के छ भने हाम्रो बच्चाले अङ्ग्रेजी बोलेको मक्ख पर्ने, जो नेपाल आउनुहुन्छ उहाँ बाहिर बसेर अनि त्यहाँ बच्चाले अङ्ग्रेजी बोलेर उहाँहरू मक्ख परेको देख्छौँ हामी। यसले पनि अलिकति हामीलाई बिगारिरहेको छ कि जस्तो लाग्छ, के छ सर?
हो, त्यो एउटा मक्ख पर्ने, मेरो छोराले त राम्रो अङ्ग्रेजी बोल्यो, ठ्याक्कै कुहिरेकै लवज निकाल्यो भनेर दङ्ग पर्ने जुन हाम्रो फुर्क्याइले हामी डुबिरहेका छौँ। त्यति मात्रै होइन, तपाईँले कुनै पनि नेपाली सिनेमामा, नेपाली नाटकमा भाग लिने कुनै पनि अभिनेता अभिनेत्रीको, कलाकारहरूको अन्तर्वार्ता लिनुभयो भने आदि शब्द अङ्ग्रेजी
अङ्ग्रेजी।
र जानी नजानी नेपालीमा बोल्नुहुन्छ उहाँहरूले पनि, नेपालमै बस्नेहरूले पनि, अनि बाहिर बस्नेको झन् के कुरा हो र? त्यो दुर्दशा छ नि। त्यसको निराकरण हाम्रो चिन्तनबाट हुनुपर्छ।
त्यसो भएदेखि हामीले दोस्रो पुस्तालाई त्यो कुरामा बल नगरिकन उहाँहरूलाई स्वतन्त्र रूपमा आफ्नो भाषा सिक्ने त्यो मौका दिन मिल्छ कि नमिल्ला? उहाँहरू पछि आफै बुझ्ने भइसके पछाडि।
स्वतन्त्र रूपमा भाषा सिक्न दिने, त्यो भाषाको विशेषज्ञ बनाउन त दिने, तर प्यारलली उसलाई चाहिँ नेपाली भाषामा पनि पोख्त बनाउनु पर्यो, ताकि उसले त्यो पोटेन्सियल पनि प्राप्त गरोस्, त्यो पूर्णता प्राप्त गरोस्। कतिपय मैले नेपालीकै नयाँ जेनेरेसन देखेको छु जसले चाहिँ स्कुल पढ्दाखेरि नै 7वटा भाषामा पारङ्गत, नेपाली, रसियन, हिन्दी, त्यसपछि स्पेनिस भाषा, अङ्ग्रेजी भाषा, फ्रेन्च भाषा, जर्मन भाषा सबै आउँछ उनलाई। त्यो हुँदो रहेछ बालकहरूमा, त्यो पोटेन्सियल छ, त्यो शक्ति छ। तर त्यसको उजागर गर्ने काम त अभिभावकले हेर्नुपर्ने हो नि त। हामीले नसकौँला तर बालकहरूले सक्छन्। त्यसमा ध्यान।
सर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। अब केही प्रसङ्ग भन्दा पनि अब हामीले नेपालभन्दा बाहिरको नेपाली साहित्यको विषयमा कुराकानी गरिरहँदाखेरि अब यहाँ अमेरिकामा लामो समयदेखि बसेर काम गरिरहनु भएको छ, नेपाली भाषा साहित्यमा काम गरिरहनु भएको छ। अब थोरै अमेरिकाको प्रसङ्ग जोड्नु सर, त्यहाँको के छ अवस्था अहिले, के कस्तो भइराखेको छ, थोरै जोडाउनु सर।
अमेरिकामा पनि विभिन्न किसिमले नेपाली भाषा साहित्यलाई प्रवर्धन गर्ने, विकास गर्ने कामहरू भइरहेको छ। समय समयमा नेपालका सर्जकहरूलाई बोलाउने, जुमहरूबाट चाहिँ इन्टरनेसनल किसिमको चाहिँ त्यस्तो किसिमको चाहिँ साहित्यिक कार्यक्रमहरू गर्ने, रचनाहरूकोलाई वाचन गर्ने, जुमबाटै कृतिहरूको लोकार्पण गर्ने, कृतिहरूको बिक्री वितरण गर्ने कामहरू भइरहेको छ। यो चाहिँ एकदमै स्वागतयोग्य कुरा हो।
सर, अब हामी कार्यक्रमकै अन्त्यमा छौँ। सर, अब नेपालभन्दा बाहिर रहनुभएका जति पनि सर्जकहरू हुनुहुन्छ उहाँलाई लेखनसँग जोडिएका केही विशेष सुझाव सल्लाहहरू भोलिका दिनमा त्यसले केही प्रभाव पार्ने हिसाबले केही सुझाव सल्लाह यहाँको तर्फबाट, किनभने यहाँ लामो समयदेखि साहित्यमा कलम चलाइरहनु भएको छ बाहिर बसेर, यसो गरियो भने चाहिँ नेपाली साहित्य अझै माथि जान सक्ने सम्भावनाका केही सुझावहरू दिन सक्नुहुन्छ?
मेरो सुझाव चाहिँ एउटै मात्रै छ, धेरै अध्ययन गरौँ, थोरै लेखौँ, तर उत्कृष्ट लेखौँ। र समय छ भने अहिलेको एउटा सानो मैले मुक्तक पनि ल्याएको छु, त्यो पढ्ने समय छ भने चार लाइनको मुक्तक पनि पढ्छु, बाँकी समयमा म फेरि नयाँ कुरा थप्छु।
पढ्छौँ एकदम। सर, यसो मैले यसमा तपाईँ अध्ययनको कुरा गर्नुभयो नि सर, अब हाम्रो बाहिर बस्नेहरूको एउटा त्यो उम्किने मेलो पनि हुनसक्छ, त्यो मलाई जहाँसम्म लाग्छ, म आफूले पनि अनुभव गरेको कुरा। जस्तो हामी के भन्छौँ भने हामीसँग किताब उपलब्ध हुँदैन, हामीले कहाँ पढ्ने भनेर हामी यसरी अध्ययनबाट भाग्ने एउटा हाम्रो त्यो रणनीति पनि छ। यसमा के भन्नुहुन्छ सर?
कतिपय पुस्तकहरू अहिले डिजिटल फर्मेटमा उपलब्ध छन्, कतिपय पुस्तकहरू हामीले एमाजोनबाट पनि किन्न सक्छौँ, अहिले झन् फेसिलिटी बढी छ। नेपालबाट आउनेहरूबाट पनि हामी मगाउन सक्छौँ। मैले त्यही गरिरहेको छु। भनेपछि बाटा धेरै छन्, हामी धेरै बाटो भएर कामै छैन, बाटाहरू धेरै छन्।
यसमा हामीले अध्ययन गर्ने पाइन भन्न अवस्था छैन भनेपछि।
छैन छैन छैन, प्रशस्त सामग्रीहरू छन्। नेपाली भाषा मात्रै होइन, अरू भाषाहरू पनि छन् जसको हामीले अध्ययन गर्न सक्छौँ। एउटा सानो मुक्तक अनि फेरि हामी समय छ भने।
सुन्नु सर, सुन्नु सर, सुन्नु।
इन्द्रिय दोषमा आसक्ति भएपछि प्रेमको मर्म बदलियो। इन्द्रिय दोषमा आसक्ति भएपछि प्रेमको मर्म बदलियो। विसङ्गति नै जीवनशैली भएपछि मान्छेको कर्म बदलियो। विसङ्गति नै जीवनशैली भएपछि मान्छेको कर्म बदलियो। कालो मौन शालिग फुकेर राम जगायो त के भयो? कालो मौन शालिग फुकेर राम जगायो त के भयो? द्रव्य नै देवता भएपछि यहाँ मान्छेको धर्म बदलियो। द्रव्य नै देवता भएपछि यहाँ मान्छेको धर्म बदलियो।
हो, यो सुन्दर मुक्तका लागि मैले यहाँसँग विशेष धन्यवाद भन्न चाहेँ। अब केही कविता छ भने पनि सुनाउनु, क्वान्टमसँग जोडिएको केही कविता छ भने एउटा सानो छोटो त्यो पनि सुनाउनु सर।
क्वान्टम कविताहरू मैले लिएर आएको छैन अहिले। म चाहिँ पछि सुनाउँछु होला क्वान्टम कविताहरू, अथवा चाहिँ ठिक छ, म पछि सुनाउँछु क्वान्टम कविता चाहिँ, अहिले मैले लिएर आइनँ।
हुन्छ सर।
किन भन्दाखेरि क्वान्टम कविता चाहिँ लामा लामा कविताहरू छन्, कम्तीमा पनि तपाईँको चाहिँ 2 पाना 3 पानाका छन्, छोटा छोटा छन्। अनि यसले गर्दाखेरि संवादमा यसले कुनै त्यस्तो किसिमको समयको खपत गर्ला कि भन्ने एउटा महसुस भइरहेको छ।
सर अब ठिक छ सर, अब हामी अन्त्यमा छौँ सर। अब
दर्शकहरूलाई पनि क्वान्टम कविता चाहियो भने म चाहिँ उहाँहरूलाई म पठाइदिन सक्छु, मैले प्रयोग गरेका कविताहरू होइन, म सेयर गरिदिन्छु, तपाईँकै लिङ्कमा पनि राखिदिउँला।
हुन्छ सर। जस्तो सर अब
र साहित्य पोस्टमा पनि कविता छापिएका छन् अन्तर्वार्ताको।
छापिएका छन् पक्कै पनि। जस्तो अब यहाँ साहित्य लेखन सँगसँगै साहित्यको सेवामा पनि हुनुहुन्छ होइन, विभिन्न गतिविधिहरूमा सक्रिय हुनुहुन्छ। भोलिको दिनमा साहित्यसँग जोडिएका, नेपाली भाषासँग जोडिएका केही विशेष योजना छ कि म यस्तो गर्छु भन्ने जस्तो विशेष केही योजनाहरू?
विशेष योजना भनेको त कस्तो भन्दाखेरि अहिलेको चाहिँ मसँग जम्मा जम्मी 3टा योजनाहरू छन्। पहिलो कुरा त अब क्वान्टम दर्शन, नव क्वान्टम दर्शन र क्वान्टम साहित्यलाई विकास गर्ने नै भयो, त्यसको बारेमा पुस्तकहरू प्रकाशन गर्ने भयो। त्यसपछि नेपाली भाषालाई विदेशमा बस्ने नेपालीहरूको लागि पठन पाठन गर्नको लागि पाठ्यक्रम विकास गर्ने, त्यसको लागि समन्वय गर्ने, राम्रो त्यसको मेटेरियलहरू कलेक्सन गर्ने र प्रकाशन गर्ने मेरो चाहिँ प्लान रहेको छ। किन भन्दाखेरि हामीले नयाँ जेनेरेसनलाई शिक्षा दिने बेलामा पनि समयअनुसार नै अगाडि बढ्नुपर्छ, पुरानो पाठ्यक्रमबाट पनि हुँदैन, त्यो पनि अपडेट हुनुपर्छ भन्ने धारणा आएकोले यसतर्फ मैले सोचिरहेको छु।
सर अब जाँदा जाँदै अन्त्यमा समग्रमा आजको बसाइ कस्तो रहेछ?
आजको बसाइ राम्रो लाग्यो। यो साहित्य भलाकुसारीले मलाई थप ऊर्जा दिएको छ। म यहाँ विभिन्न सर्जकहरूले विभिन्न किसिमको कमेन्टहरू लेखिरहनु भएको थियो, मैले सम्बोधन गर्न सकिनँ। त्यस्तो छ भने मैले व्यक्तिगत रूपमा उहाँलाई गर्ने नै छु। र मूलत नेपाली साहित्यकै सेरोफेरोमा रहेर हामीले संवाद गऱ्यौँ, क्वान्टम साहित्यको बारेमा केही चर्चा गर्न पायौँ, विदेशमा गरेर बसेर गरिने नेपाली साहित्यिक कर्मको बारेमा पनि हामीले धेरै चर्चा गऱ्यौँ, उत्कृष्ट साहित्य लेख्न के गर्नुपर्छ भन्ने बारेमा पनि हामीले विचार विमर्श गऱ्यौँ। यसबाट चाहिँ अब यो वार्ताको क्रममा मैले नयाँ कुराहरू मेरो दिमागमा आइरहेका छन्, यसले नयाँ कुराहरू फुराएको छ, त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। मजा लाग्यो एक शब्दमा भन्दाखेरि।
यहाँलाई पनि विशेष धन्यवाद छ, आफ्नो अमूल्य समय, व्यस्त समय कार्यक्रमको लागि दिनुभयो र कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ, यहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा यहाँको जीवन अझै सृजनशील बन्दै जाओस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि हामीले यस कार्यक्रममा आजबाट लगातार 6 श्रृङ्खलासम्म नेपाली साहित्य, नेपालभन्दा बाहिरको नेपाली साहित्यका विविध पाटोलाई केलाउने कोसिस गऱ्यौँ र आज जे जति गऱ्यौँ हामी अर्को हप्ता अझै फरक ढङ्गले अझै अथवा यिनै विषयमा पनि अझै थप बहस गर्ने नै छौँ भन्दै तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई हेरेर साथ दिनुभएकोमा, लाइक कमेन्ट सेयर गरिदिनु भएकोमा तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। लाइभ सकिसके पछाडि र युट्युबमा हेर्नुहुने तपाईँ प्रिय मनहरूप्रति पनि हामी यहाँ आभार प्रकट गर्न चाहन्छौँ र तपाईँहरूमा हाम्रो कार्यक्रमलाई पर्दा पछाडि बसेर पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्राविधिक टिम युनिटलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भन्दै सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै अमेरिकाबाट जोडिनु भएका साहित्यकार मधुकृष्ण श्रेष्ठ माधुर्यज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
नमस्ते, साधुवाद।
बिहानीको चिया चुस्कीसँगै।
अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।
The poet idol एक सपना थियो जसलाई तपाईहरूको अपार मायाले नै सफल बनायो। सिजन 1 को भव्य सफलतापछि हामी दोस्रो सिजनमा प्रवेश गर्दैछौं। हाम्रो आतिथ्यलाई स्वीकार्नुहोस्। हामी फेरि भेट्दैछौं।
आफ्नै शरीर कैद खाना बनाई मान्छे खोताल्छ, अर्को शरीरमा आजादी पछ्याउँछ मुक्तिको भ्रमित स्वाद। त्यो पहिलो अर्ग्याजम जसलाई मान्छे प्रेम ठान्छ।
म दङ्ग परे, दङ्ग परे म।